नमस्कार, लोकान्तर सोमा तपाईलाई स्वागत छ। मेरो नाम बिन्देश दाहाल। आज हामी चिनिया राष्ट्रपति शी चिनपिङको दुई दिने नेपाल भ्रमणको विषयमा विश्लेषण गर्दैछौँ र यस विश्लेषणमा आज मसँग हुनुहुन्छ ईश्वर अर्याल।
नमस्कार, म ईश्वर अर्याल। मैले लोकान्तरको लागि समसामयिक र राजनीतिक कुराहरूमा कलम चलाउने गर्छु। आज बिन्देश दाहालजी र म भएर चिनिया राष्ट्रपति शी चिनफिङको दुई दिने नेपालको राजकीय भ्रमण ले चाहिँ नेपाललाई के कस्ता उपलब्धिहरू दिलाउन सक्छ र नेपालले भएका सम्झौताहरूमा चाहिँ के कसरी नेपालले कार्यान्वयनलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने विषयमा हामी छलफलमा जुटेका छौँ। र यस बारेमा चाहिँ हामी थोरै चाहिँ शी जिनपिङको नेपाल भ्रमण को चाहिँ थोरै एउटा हिस्टोरी र अनि भएका सम्झौताहरू र जोइन्ट प्रेस स्टेटमेन्टमा भएका केही कतिपय कुराहरूलाई हामीले तपाईँहरू सामु एक्सप्लेन गर्नेछौँ। बिन्देशजी, मैले चाहिँ के पाएँ भने चिनिया राष्ट्रपति शी चिनफिङको नेपाल भ्रमण 23 वर्ष पछाडिको एउटा बहुप्रतीक्षित र धेरै नेपालीहरूले प्रतीक्षा गरेको एउटा विषय थियो। अन्तत ओली सरकारको पालामा अहिले यो एउटा सरकारको सफलताको रूपमा पनि यसलाई लिन सकिन्छ। भ्रमण भयो अनि भ्रमणका दुईटा पक्ष छन् जस्तो मलाई लाग्छ। एक त नेपालको समृद्धिमा यो शी चिनफिङको भ्रमणले कति सहयोग गर्छ भन्ने एउटा पक्ष हो भने अर्को चाहिँ नेपालको जुन जियोग्राफी छ, इन्डिया र चाइनाको बिचमा चाहिँ नेपाल छ र चीनले पनि नेपाललाई उत्तिको महत्त्व दिन्छ भनेर अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय राजनीतिमा यसले स्थापित गरेको छ जस्तो मलाई लाग्छ। र दर्शकवृन्दहरूलाई पनि थाहा होला, दुईटा कुराहरू भए। एक त 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ नेपाल र चीनका विभिन्न अधिकारीहरू बीच, जसलाई कार्यान्वयन गर्न सके नेपालको लागि एउटा चाहिँ कोसे ढुङ्गा नै हुनेछ भनेर कतिपय नेताहरूले पनि व्याख्या विश्लेषण गरेको अवस्था छ। अनि दोस्रो चाहिँ चिनिया राष्ट्रपति शी चिनफिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडिसके पछाडि यहाँ चाहिँ जोइन्ट प्रेस स्टेटमेन्ट जारी भयो। 14 बुँदे प्रेस स्टेटमेन्ट जारी भएको छ, जसमा चाहिँ तपाईँको नेपालले र चीनले एक अर्काको स्वाधीनतालाई चाहिँ सम्मान गर्ने, हस्तक्षेप नगर्ने, यो प्रायःजसो सबै देशहरूसँगको भ्रमणमा चाहिँ त्यो उल्लेख हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि नेपालले एक चीन नीति अपनाउने जुन नेपाली नेताहरूको बारम्बारको प्रतिबद्धता पनि छ। यद्यपि कतिपय चलखेलहरू नेपालमा भइराखेका छन् भन्ने पनि सुनिन्छ, तर नेताहरूले प्रतिबद्धता जनाउन छोड्दैनन्। अहिले चाहिँ म तपाईँलाई एउटा सोध्न खोजेँ, सीले चाहिँ एक चीन नीतिप्रति नेपालीहरूलाई अथवा नेपाललाई चाहिँ प्रतिबद्ध गराउन केही बोल्ड स्टेप चालेका हुन्?
एकदम सही कुरा हो। यो पालिको चाहिँ प्रधानमन्त्रीज्यूसँगको वान टु वान वार्तामा, प्रचण्डसँगको वार्तामा पनि शी चिनफिङले चाहिँ प्रष्ट रूपमा एक चीन नीतिको विषयमा चाहिँ उहाँहरूको प्रतिबद्धता लिएको देखिन्छ। अनि त्यसपछि आजै चाहिँ सञ्चार माध्यमहरूमा छाएको एउटा समाचारमा चाहिँ के आएको थियो भनेदेखि चीन विरुद्ध हुने कुनै पनि गतिविधि, चीनलाई टुक्र्याउन खोजिने कुनै पनि गतिविधिलाई चाहिँ एकदम ध्वस्त पारिनेछ भनेर शी चिनफिङले भनेरे, त्यो चाहिँ ओलीसँगको भेटमा भनेरे भनेपछि उनले हङकङको, सिन्जियाङको प्रसङ्ग उठाएका हुन् र त्यही प्रसङ्गमा चाहिँ उनले तिब्बतको पनि इम्प्लाइड मिनिङ निकालेका हुन्। उनले सिधै तिब्बतको कुरा गरेनन्। तर यसअघिको भिडियोमा मैले एउटा प्रसङ्ग पनि उठाएको थिएँ, the American इन्ट्रेस्टमा निस्केको चाहिँ एउटा लेखका अनुसार चाहिँ अबको फ्ल्यास पोइन्ट चाहिँ तिब्बत हुनेवाला छ र चीनमा यो दलाई लामाको, अहिलेको दलाई लामाको अवसानपछि चाहिँ ठुलो रक्तरञ्जित सङ्घर्ष हुनेवाला छ भन्ने एक खालको विश्लेषण त्यसमा गरिएको थियो र चिनियाहरू त्यसको बारेमा अवगत छन् र उनीहरू चाहिँ घोर राष्ट्रवादी हुन् र उनीहरूले अहिले आफूलाई चौतर्फी आक्रमण भइरहेको चाहिँ महसुस गरिरहेका छन् हङकङ, सिन्जियाङ र अब तिब्बतमा पनि त्यो हुन्छ भन्ने उनीहरूलाई लागेको छ र नेपाल तिब्बतसँग जोडिएको हुनाले उनीहरूले नेपाललाई बारम्बार चेतावनी प्रत्येक भ्रमणमा यहाँबाट गएका अधिकारीहरू उताबाट यता आउँदाखेरि पनि जहिले पनि चाहिँ यो कुरा एक चीन नीतिकोमा तिब्बतकोमा तपाईँहरूकोमा हुनु भएन भन्ने विषयमा उनीहरूले कुरा उठाइरहन्छन्। त्यसो त नेपालमा त्यस्तो तिब्बतीको गतिविधि एकदम सशक्त रूपमा देखिएको त्यस्तो भनौँ न अगाडि त होइन, छैन। अहिले नेपाल सरकारले त्यसलाई नियन्त्रण गरेको छ। नेपाल सरकारको नीति एक चीन नीति नै हो, तर कताकति सामान्य ती घटनाहरू हुने, जस्तो अहिले सी जिनपिङ आउँदाखेरि पनि चाहिँ तिब्बती शरणार्थीहरूको कसैले चाहिँ त्यो उनको पोस्टरहरू च्यातिदिएको र प्रहरीले तिनीहरूलाई पक्राउ गरेको कुरा पनि आयो। त्यस्ता प्रसङ्गहरू छन् चाहिँ, तर अब यसमा चाहिँ चीनले चाहिँ एउटा प्रतिबद्धता जनाउने लिनै खोजेको जस्तो मलाई पनि लाग्छ।
एउटा बोल्ड एउटा निर्णय लिएर अगाडि। र अनि यसमा थोरै के पनि थपाउँदा भन्दा विदेशी यो नेपालमा सी जिनपिङको 2 दिनको राजकीय भ्रमणले भारतमा पनि एक खालको तरङ्ग ल्याएको रहेछ।
एकदम।
अनि कतिपय तपाईँको भारतीय सञ्चार माध्यमहरू हामीले पढ्दाखेरि पनि इभन जागरण लगायतका कतिपय आज तक लगायतका ठुला सञ्चार मिडिया हाउसहरूले चाहिँ नेपाल बिस्तारै चीनतिर ढल्किँदै गएको, जब जब चाहिँ नेपालको र चीनको एक खालको चाहिँ सम्झौताहरू अथवा बाइल्याटरल चाहिँ हाई लेभलको भिजिटहरू एक्सचेन्ज हुन्छ, त्यति बेला चाहिँ इन्डियन मिडियाहरूले यस्तै यस्तै खालको प्रोपागान्डाहरू उचाल्ने गर्छन् होइन। एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा नेपालको स्थिति, नेपालको भू राजनीतिक अवस्थिति भनेको सी जिनपिङले के बुझ्या हुनुपर्छ त भन्दा नेपाल चीनको लागि च्यालेन्ज पनि हो र तपाईँको अपर्च्युनिटी पनि हो जस्तो गरेर उनले बुझेको हुनुपर्छ। अपर्च्युनिटी कुन हिसाबले हो त भन्दाखेरि एउटा व्यापारको हिसाबले चीनको लागि नेपाल एउटा ठुलो अपर्च्युनिटी हो। नेपाल मात्रै नभएर नेपाल हुँदै चाहिँ भारतको जुन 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 माथिल्लो बेल्ट छ नि, उता चाहिँ बिहारदेखि उत्तर प्रदेश उत्तराखण्डसम्म त्यो लेभलमा चाहिँ व्यापार गर्न सक्यो भने चीनले नयाँ मार्केट खोजेको व्यापारिक हिसाबले। अनि दोस्रो हिसाबले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा चाहिँ अन्य कुनै हिसाबले चाहिँ चीनलाई घेराबन्दीमा पार्न खोज्ने अमेरिकी रणनीति को बिचमा त नेपाल पर्ने भयो। अनि नेपालसँग चाहिँ एउटा तपाईँको घनिष्ठ मित्रता बढाउँदाखेरि चीनलाई त्यसरी फाइदा हुने भयो। नेपालको स्थिति भनेको चीनका लागि चाहिँ अवसर र चुनौती दुइटै हो जस्तो देखिन्छ। यसबाट भारत चाहिँ कतिको बिच्कनु पर्ने के केही आवश्यकता तपाईँले देख्नु भएको छ बिन्देशजी?
यो तपाईँले चाहिँ हिन्दी सञ्चार माध्यमको कुराहरू उठाउनु भयो होइन, यिनीहरू चाहिँ अलिकति भन्यो भने सेन्सेसनल नै कुरा गर्छन्, यिनीहरूको अलिक त्यति यिनलाई गम्भीरतापूर्वक लिन चाहिँ हुन्न। तर त्यसो भन्दा भन्दै मैले जस्तो the Indian एक्सप्रेसमा चाहिँ श्री राजा मोहन भन्ने चाहिँ राम्रो भूरे राजनीतिक विश्लेषक हुन् होइन, साउथ एसियाको हुन्, राम्रो विश्लेषण गर्ने मान्छे हुन्।
हजुर।
उनले पनि हिजो चाहिँ आर्टिकल लेखेर चीन र नेपालबिच चाहिँ यसरी चाहिँ भनौँ न सामिप्य बढ्दै जाँदाखेरि भारतले चिन्ता लिनुपर्ने हुनसक्छ भन्ने खालका कुरा उठाएका छन्। यद्यपि त्यसलाई उनले चाहिँ एउटा राइडर चाहिँ के दिएका छन् भने होइन, भारतले नाकाबन्दी लगाएको भएर नेपाल चाहिँ भारतसँग चिडिएर चीनसँग नजिक हो भनेर त्यो चाहिँ गरेका छन्। तर भनेको मतलब नेपाल र चीन बिचको सम्बन्ध भनेको पुरानै सम्बन्ध हो, त्यसमा कहिल्यै उतार चढाव आएको छैन, भारतसँगको जस्तो सम्बन्ध होइन त्यो। यसमा चाहिँ भारतीयहरूले त्यो गर्नुपर्ने पनि छैन र त्यसमा उनीहरूले धेरै आत्तिनुपर्ने मैले किन पनि देख्दिनँ भने चाइनाले जहिले पनि नेपालसँग कुरा गर्दाखेरि तिमीहरू भारतसँग नै नजिक छौ, सांस्कृतिक रूपमा सबै थोकमा नजिक छौ, हामी पनि छिमेकी त हौँ, तर हामी चाहिँ तिनटै मुलुक मिलेर ट्राइल्याटरल त्रिपक्षीय रूपमा नै हामी अगाडि बढ्नुपर्छ भनेर भन्छ चाइनाले। जहिले पनि जिरो सम गेम चाहिँ जुन चाहिँ त्यो इन्डियनहरूले खेलेको जस्तो उनले चाहिँ कहिले पनि खेल्दैन, सब मिलेरै लाने।
बिल्कुलै हो,
अब जस्तो उसको बिआरआई परियोजना नै win win situation for all countries भन्ने हो, उसको फिलोसफी नै त्यस्तो खालको छ।
बिल्कुलै छ हो।
त्यसैले गर्दा इन्डियन मिडियाहरूले त्यस्तो कुराहरू उठाउनु भनेको चाहिँ अलिक बचकाना खालको लाग्छ मलाई चाहिँ उनीहरूको। तर अब कस्तो भने योपालिको अलिकति सन्देश चाहिँ कस्तो पनि भयो यही प्रसङ्गमा भनिहालौँ। जस्तो सी जिनपिङ चाहिँ सिधै नेपालकै लागि आउँछु भनेर नआएको जस्तो, पहिला इन्डिया गएर इन्डियामा चाहिँ होइन मामल्लपुरममा चाहिँ त्यो मोदीसँग पहिला अनौपचारिक एउटा खालको कुराकानी गरेर त्यहाँको भूमिबाट नेपाल आएर गर्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि राजकीय भ्रमण गरेको हुनाले चाहिँ अलिकति त्यसको सन्देश चाहिँ अलिकति कस्तो गयो, अलिक हो कि भन्ने खालको चाहिँ लाग्छ।
अनौपचारिक, इन्फर्मल, अनि फेरि यहाँ चाहिँ औपचारिक, उता अनौपचारिक, डाइल्युट भएको होइन।
त्यसको पनि एउटा मिनिङ होला सायद केही, अर्थात् नेपाल र भारतलाई चाहिँ सँगै जोडेर उनीहरूले व्यवहार गरेको जस्तो सिनुवाहरूले अरूहरूले कभर गरेकोमा पनि Xi's South Asia trip including Nepal and India भन्या भएर यसलाई एकै ठाउँमा राखेको हो कि भन्ने हो। अर्को एउटा कुरा चाहिँ के हो भने सी जिनपिङको भ्रमण होस्, हामी व्यग्र प्रतीक्षामा छौँ भनेर हाम्रा नेताहरूले चाहिँ अलिकति डेस्परेसन जस्तो पनि देखाइरहेको र सीले भ्रमण आफ्नो पहिलो कार्यकालमा नगरेको, पहिलो कार्यकालमा चाहिँ जस्तो कस्तो छ भने पाकिस्तान चाहिँ साउथ एसियामा चाइनाको अल वेदर फ्रेन्ड, सधैँको मित्र हो भने नेपाल पनि अल वेदर फ्रेन्ड नै हो, कहिले पनि सम्बन्धमा उतार चढाव छैन।
बिल्कुलै
तर कस्तो भनेदेखि तैपनि नेपालले चाहिँ अब फिल गर्न थाल्यो है, चाइनाको एउटा ठुलो राजकीय भ्रमण, ठुलो राष्ट्रपतिकै लेभलको भ्रमण भएको छैन, अलिकति हामी टाढिएका छौँ भन्ने फिल गर्न थाल्यो भन्ने चाहिँ सी जिनपिङलाई लागेको हुनुपर्छ।
यो सरकारको उपलब्धि हो सी जिनपिङलाई भ्रमण गराउन सक्नु, तर सीको आफ्नै रणनीति पनि हो।
हो।
यो आफ्नै ब्याकयार्डमा चाहिँ अब कस्तो भने यो अहिले कस्तो स्थिति छ, भूराजनीतिक स्थिति कस्तो छ भने अमेरिकासँग ट्रेड वार चलिरहेछ होइन, त्यसपछि त्यसले गर्दाखेरि चाइनाले चाहिँ अब के सोचिसकेको छ भने we have to shore up our backyard होइन, हामीले यतातिरको पनि अब सबै थाहा चाहिँ ठ्याक्क आफ्नो हातमा लिनुपर्छ, छिमेकी पहिलो होइन, त्यो नीतिलाई पनि त्यसलाई पनि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ सीले पनि यो भ्रमण गर्न चाहेकै थिए योपालि।
छिमेकी पहिलो भन्ने नीति चाहिँ लाई हामीले कार्यान्वयन गर्नुपर्छ। हो।
र त्यस क्रममा उनले अब हुन चाहिँ चाइना के अरे चेन्नईबाट यता आएको हुनाले अलिकति डाइल्युट भएको हुन सक्ला, अब त्यो पनि एउटा विश्लेषण गर्न सकिएला, तर उनको भ्रमण चाहिँ यसपालि निकै महत्त्वपूर्ण रहेको छ। र यस भ्रमणका क्रममा भएका समझदारीका विषयमा तपाईँले अलिकति इलस्ट्रेट गरिदिनुहोस् न त।
बिल्कुल ठिक छ। दर्शकवृन्दहरूलाई चाहिँ कतिपय कुराहरू थाहा भइसकेका छ, के के सम्झौताहरू भयो भन्ने कुरा, र कतिपय कुराहरू चाहिँ डिपली चाहिँ हामीले केही कुराहरू डिपली यहाँ ठ्याक्कै के भयो त भनेर दुई तिनवटा कुराहरू हामीले महत्त्वको साथ लिनुपर्ने हुन्छ। फेरि कतिपय संशयपूर्ण कुराहरू पनि छन् होइन, मिडियाहरूमा, नेपाली मिडियाहरूमा यो हुनुपर्थ्यो यो भएन त, यो नहुनु पर्थ्यो यो भयो भन्ने खालको। जस्तै सुपुर्दगी सन्धिको विषयमा यो दोस्रो बुँदामा, तेस्रो बुँदामा, नेपाल चीन सम्झौताको तेस्रो बुँदामा, 20 बुँदे सम्झौताको तेस्रो बुँदामा तपाईँको के छ त भन्दाखेरि फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि भन्ने एक खालको सन्धि रहेछ।
हजुर, तेस्रो बुँदामा
अब यसले यो ठ्याक्कै एक्स्ट्राडिसन प्याक्ट त होइन, सुपुर्दगी सन्धि नै त होइन, तर फौजदारी मामिलामा उता पक्राउ परेका नेपालीहरूलाई यता पठाउने र यता पक्राउ परेका चाइनिजहरूलाई उता पठाउने भन्ने एक खालको देखिन्छ।
हो
अब यसमा त्यति धेरै संशय गर्नुपर्ने जस्तो मलाई लाग्दैन, किनभने यो भारतसँग हाम्रो अहिले एकमै छ, प्रचलित छ। हुन त भारतसँग पनि सुपुर्दगी सन्धि भएको छैन, तर भारतमा पक्राउ परेका नेपालीहरूलाई उसले नेपाल ल्याउने र नेपालमा पक्राउ परेका भारतीयहरूलाई फौजदारी मुद्दा मामला, फेरि चाहिँ राष्ट्रियतालाई खलल पुर्याएको अथवा ठुलो खालको मुद्दामा होइन, फौजदारी मुद्दाहरूमा समातिएकालाई यताउता गर्ने त भएको छ, त्यो चीनसँग पनि हामीले गर्न सकिन्छ र यसमा बिल्कुलै कुनै पनि संशय राख्नु पर्दैन भन्ने मेरो आफ्नो धारणा छ।
मुद्दामा
हुन त कतिपयले चाहिँ यसमा रिजर्भेसन राखे आउन सक्छ, त्यो भयो। अनि अर्को कुरा चाहिँ दर्शकवृन्दलाई थाहा, यो चाहिँ जोइन्ट प्रेस स्टेटमेन्टको पाँचौँ बुँदामा यो नेपालमा रेल आउला त भन्ने यो ठुलो बहसको विषय हो होइन, ठुलो बहसको विषय छ।
हो हो
यसको यो जोइन्ट प्रेस स्टेटमेन्टको पाँचौँ बुँदामा यसको बारेमा विस्तृत व्याख्या गरिएको छ र यो 2018मा भएको नेपाल र चीनबीच भएको सम्झौता अनुसार केरुङ काठमाडौँ को चाहिँ जुन रेलवे लाइन छ त्यसको सम्भाव्यता अध्ययन गर्ने विषयमा त्यहाँ कुरा छ।
अध्ययन
अनि चिनिया पोर्टहरू 6वटा, सुक्खा र तपाईँको सामुद्रिक बन्दरगाह गरेर 6वटा बन्दरगाह नेपालले प्रयोग गर्नु पाउने र त्यहाँबाट चाहिँ तपाईँको पूर्वी एसिया भयो, युरोप भयो होइन, यहाँसम्म नेपालले चाहिँ व्यापार गर्नु पाउने भन्ने खालको चाहिँ जुन सम्भाव्यता छ त्यसलाई पनि अगाडि बढाउने कुराकानी भएको छ यो जोइन्ट प्रेस स्टेटमेन्टको 5 नम्बर बुँदाले भन्छ।
हो
र यी बुँदाहरूले चाहिँ नेपाललाई 2030सम्म एलसिडीबाट, लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ माथि उठाएर मध्यम आय भएको एउटा मुलुकको रूपमा चाहिँ लिएर जान चीनले एकदमै सहयोग गर्ने भन्ने विषय त्यहाँ परेको छ।
डेभलपमेन्ट।
भनेको लिटरली माथिबाट हेर्दा एउटा सतही रूपमा हेर्दाखेरि पनि सी भ्रमणले नेपाललाई चाहिँ दीर्घकालीन फाइदा देख्ने देखिन्छ। र यदि त्यसलाई डिपली एनालिसिस गर्यो भने कार्यान्वयनमा त कठिनाइ छ होइन, यहाँको हाम्रो शासकीय इमान्दारिता कति छ भन्ने कुरा पनि एउटा रहला। र यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्यो भने केही वर्षमा, आजको भोलि त फेरि सीले ड्याममै चाहिँ दिएको पैसा आजको आजै नेपालीको हात हातमा पुग्ने त होइन, र केही वर्षमा अथवा चाहिँ तपाईँको दशकमा चाहिँ नेपालले एक खालको चाहिँ प्रगति गर्न सक्ने जस्तो मलाई लाग्छ बिन्देशी।
यो तपाईँले अघि कुरा उठाउनु भयो नि कार्यान्वयनको कुरा, त्यो कुरा चाहिँ जस्तो सीले चाहिँ नेपालमा गरेको जुन भाषण थियो नि त्यसमा उनले इम्प्लाइड रूपमा मजाले प्रश्न गर्नु नै कुरा गरे।
हजुर।
उनले के भने भने तपाईँहरू चाहिँ के अरे चीनमा हामी चाहिँ योजना बनाएका कुराहरू कार्यान्वयन गर्छौँ, त्यो भन्न खोजेको तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुभएको छैन, तपाईँहरूले योजना मात्रै ल्याउनुहुन्छ, कार्यान्वयन गर्नुभएको छैन भन्नै खोजेको हो सिधै। र त्यो किन भने उनले मलाई के लाग्यो भनेदेखि नि अब नेपालमा यस्तै गरी सधैँ अस्थिरता रहिरहने हो भने, सधैँ अव्यवस्था भइरहने हो भने यहाँ पश्चिमको चलखेल पहिल्यै बढेको छ, त्यो चलखेल झनै बढ्छ, त्यो चलखेल यहाँ बढ्यो भने भारत र चीन दुइटैलाई असर पर्छ। त्यो चीनले राम्ररी बुझेको छ। तिब्बतको इस्यु त ठुलो फ्ल्यास पोइन्ट भइहाल्यो, त्यो समग्र चीनलाई नै चाहिँ आक्रमण गर्नका लागि एउटा नेपाल बेस बन्न सक्छ। जस्तो समस्या के हुनसक्छ भने नेपालमा आएर मानौँ न एकछिनका लागि उदाहरणका लागि अमेरिकाले एउटा बेस बनायो अरे मानव यहाँ भनेर चाइनालाई त्यसले थ्रेट महसुस गरेर चाइनाले चाहिँ बेसमा एट्याक गर्यो भने त्यो त अमेरिका बेसमा एट्याक गरे, अमेरिकाले आफूमाथि एट्याक गरेको ठान्छ, भलै नेपाली भूमि होस्।
नेपालमा जान्छ। हस्।
चीनलाई त्यो कुरा थाहा छ। त्यसैले गर्दाखेरि नेपालको विकास होस्, यहाँ व्यवस्था होस्, यहाँ स्थिरता होस् भन्ने चीनको चाहना छ। त्यसैले गर्दा उसले चाहिँ यस्ता विभिन्न खालका सम्झौताहरू, समझदारीहरू गरेको छ र सी जिनपिङले विशेष जोड दिएर यी सम्झौताहरूको कार्यान्वयन हुनैपर्छ भनेका छन्। त्यसै क्रममा उनले नेकपालाई पनि जब उनको आइडियोलोजिकल एउटा एक खालको होइन सिमिल्यारिटी भएको पार्टी हो, उनले चाहिँ तपाईँहरूले चाहिँ अनुशासन कायम गर्नु, प्रचण्डलाई उनले प्रष्ट रूपमा पार्टीभित्र अनुशासन कायम गर्नु पर्यो, तपाईँ जस्तो भेटरान एउटा लिडरले चाहिँ नेतृत्व गरेको, अध्यक्ष भएको, को चेयरम्यान भएको पार्टीमा चाहिँ अनुशासन कायम हुनु पर्यो भन्ने कुरा उनले गरेका छन्। उनले आफै चाहिँ चीनमा जसरी भ्रष्टाचार निरोधी अभियान चलाएका छन् त्यो अभियान यहाँ पनि हुनु पर्यो, भ्रष्टाचार शून्य हुनु पर्यो यहाँ भन्ने उनको आशय देखिन्छ यसको कुरा गर्दाखेरि। र यसपालि चाहिँ कस्तो पनि मैले पाएँ भने नि, चीन यो सीको भ्रमण हुनु अगाडि एक महिना अगाडि हाम्रोमा सी जिनपिङ विचारधाराको विषयमा विचारगोष्ठी नै भयो, अन्तर्क्रिया विचारगोष्ठी नै भयो होइन।
अन्तर्क्रिया हो, अन्तर्क्रिया
त्यो भनेको चीनले आफ्नो सार्प पावर पनि युज गरेर, सफ्ट पावरको युज गर्दै नै थियो होइन।
थियो।
उसले जस्तो मानौँ न कन्फ्युसियस इन्स्टिच्युट खोल्ने कुराहरू भयो, त्यसपछि यो भगिनी सम्बन्ध बनाउने काठमाडौँ महानगरपालिकाको उतासँग ती कुराहरू आफैमा छँदै थिए, सफ्ट पनि, तर सँगसँगै सार्प पावर पनि, पोलिटिकल पनि, अलिकति पोलिटिकल इन्फ्लुएन्स पनि उसलाई दिन खोजेको छ। It means China चाहिँ अब चाहिँ it has gain foothold के, अब अलिकति बढी नै अलिकति ऊ नै पार्न खोजेको, उसले चाहिँ इम्प्याक्ट नै पार्नका लागि चाहिँ कोसिस गरेको जस्तो।
हो
ऊ अलिक साइलेन्ट हुन्थ्यो पहिला इन्डियाको तुलनामा, इन्डिया बाचाल थियो नेपालमा भने ऊ मौन थियो, तर उसले चाहिँ अब योपालि चाहिँ अलिकति भनौँ एसर्टिभ खालको त्यो देखिएको छ।
हो हो
र सी जिनपिङ आफैमा एकदमै एसर्टिभ मान्छे हुन्, डिसेन्टिङ भोइसेसलाई मन नपराउने र एसर्ट गर्ने कामै गर्नुपर्छ भन्ने खालका मान्छे हुन् होइन। त्यसले गर्दाखेरि उनले चाहिँ जे कुरा यहाँ बोले, जस्ता समझदारीहरू यहाँ गराए, त्यसले गर्दाखेरि they are very serious about Nepal भन्ने चाहिँ त्यो त्यसबाट चाहिँ प्रष्ट देखिन्छ।
हो हो, बिल्कुल निश्चय नै विदेशी।
हजुर
अब यो उनले चाहिँ सम्बोधनका क्रममा राष्ट्रपतिले सोल्टी होटलमा आयोजना गरेको रात्रिभोजमा सम्बोधनका क्रममा पनि उनले चाहिँ योजनाहरू कार्यान्वयन गर्न ध्यान दिनुहोस्, हामीले यस्तै गरेका छौँ, हाम्रो चाहिँ 2 शतवार्षिकी लक्ष्य छ, हामीले 2050सम्म त्यो पुरा गर्दैछौँ, तपाईँहरूले पनि लक्ष्य लिनुहोस् र पुरा गर्नुहोस् भने त्यो एक खालको सन्देश भयो।
हजुर हजुर हो हो
अनि दोस्रो नेकपाका नेताहरूलाई भेटेर पनि छुट्टै उनले चाहिँ एक खालको गरे। त्योभन्दा अगाडि अहिले तपाईँले कुरा ल्याउनु भयो, एक महिना जस्तो अगाडि एउटा सम्मेलन जस्तो थियो, अन्तर्क्रिया कार्यक्रम जस्तो थियो, याकेनेतीमा आयोजना गरिएको, र त्यसमा पनि उनीहरूले के गरेका थिए त्यहाँ भन्दा के अरे आफ्नो देशमा कम्युनिस्ट पार्टीको, चिनिया कम्युनिस्ट पार्टीको कसरी चाहिँ अनुशासनमा बस्छन्, कसरी पार्टी सदस्यता प्राप्त गर्छन् र उनको जिम्मामा चाहिँ के हुन्छ, कस्तो सामाजिक कार्य हुन्छ, अथवा उनीहरूले गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई माथि ल्याउन के कस्ता काम गर्नुपर्छ भन्ने त्यो अनुशासन भए बुँदागत रूपमा उनीहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ नेपालको कम्युनिस्ट पार्टी जुन सत्तारूढ छ भनेका थिए, जुन एउटा वृत्तचित्र जस्तो देखाइएको थियो र त्यो हेरेरै प्रष्ट हुन्थ्यो। र कतिपय नेताहरूलाई उनीहरूले चाहिँ हुन त प्रशिक्षण पनि भन्छन् होइन, तर त्यो अन्तर्क्रिया कार्यक्रममा कतिपय नेताहरूलाई उनीहरूले भेटेरै यो चाहिँ अनुशासनका विषयहरू सबै विषयहरू भने। यद्यपि यहाँनिर के हुन्छ त चिनिया कम्युनिस्ट पार्टी सरकारमा गएको चाहिँ यो चाहिँ भोट प्राप्त गरेर होइन, डेमोक्रेटिक प्रोसेसबाट होइन, तर नेपालमा चाहिँ यो नेकपा सत्तामा आएको डेमोक्रेटिक प्रोसेसबाट भोटबाट जनताको मत प्राप्त गरेर आएको, त्यहाँनिर थोरै प्रक्रियामा फरक हुनसक्छ।
हो, त्यो
त अनि चिनिया कम्युनिस्ट पार्टीले जे इम्प्लिमेन्ट गरेको छ त्यही इम्प्लिमेन्ट यो नेकपाले गर्न लाग्यो भने फेरि नेपालमा त्यो विभिन्न शक्ति केन्द्र युरोप, अमेरिका, भारत भन्छन् होइन, त्यो चाहिँ सम्भव नहोला। यद्यपि शासन प्रक्रिया उहाँको चाहिँ जुन एउटा मेकानिजम छ त्यो चाहिँ नेपालले अथवा नेपाली नेताहरूले अहिले सत्तामा भएका नेकपाका नेताहरूले त्यसलाई फलो गरे भने र चीनले गरेको सदाशयता, चीनले नेपाललाई चाहिँ देखाएको सहृदयतालाई चाहिँ उनीहरूले चाहिँ एउटा सिरियसली लिए भने आम जनताको भविष्यमा हाम्रा छोराछोरीहरूसम्म चाहिँ पोजिटिभ चाहिँ फिडब्याक अथवा असर पर्ने मलाई लाग्छ।
एकदमै एकदम सही कुरा गर्नुभयो। अब हामी बिस्तारै यसलाई टुङ्ग्याउन पनि थालौँ होला। र यो क्रममा मैले अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। प्रचण्डले चाहिँ सी उड्ने बित्तिकै एउटा एक खालको होइन काङ्ग्रेसको चियापानमा रमाइलो खालको वक्तव्य दिए, राजनीतिले कोल्टे फेर्न सक्छ भने यसमा तपाईँले एउटा सानो टिप्पणी गरिदिनु न।
यो चाहिँ प्रचण्ड एक त शान्त तलमा ढुङ्गा हालिराख्ने मान्छे हुन्, उनले चाहिँ चिजहरू शान्त देखियो भने ए शान्त भयो है भन्ने ढुङ्गा हालिदिन्छन्, अनि त्यसपछि त्यसको तरङ्ग चारैतिर फैलिन्छ। यद्यपि मैले यसको बारेमा राजनीतिक विश्लेषक र बुद्धिजीवीहरूसँग कुरा गरेको छु। आजै मैले लोकान्तरमा एउटा फिचर स्टोरी पनि राखेको छु। र के वास्तवमा यो सत्ता समीकरणै फेर्ने हिसाबले प्रचण्डले जसरी कोल्टे फेर्न सक्छ भनेर भने त्यो प्रचण्डको लागि अहिले सुविधा अहिले नेकपाभित्रबाट छैन। उनले पार्टी फोर्न सक्दैनन् र काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धनको सरकार बनाउनु प्रचण्डको हातमा छैन। यद्यपि प्रचण्डलाई त्यो गर्न जरुरी पनि छैन मेरो विचारमा, किनभने प्रचण्डको भ्यालु अहिले पार्टीभित्र छ। प्रचण्डले चाहिँ कति बेला पार्टी छोड्छन् अथवा कति बेला पुरानो पार्टी डिजर्भ गरेर नयाँ बनाउँछन् भन्दा जति बेला उनले चाहिँ त्यहाँ भ्यालु देख्दैनन् त्यति बेला उनले नयाँ बनाउँछ। त्यसै अहिले नेकपाभित्र प्रचण्डको भ्यालु छ। प्रचण्डको चाहिँ भनौँ न एउटा कार्यकारी शक्ति चाहिँ प्रचण्डले प्राप्त गरेका छन् र त्यतातिर नजालान् र त्यो विशुद्ध औपचारिक हो जस्तो चाहिँ मलाई लाग्छ। हस्।
हस् ईश्वरजी, धन्यवाद तपाईँलाई। हस्त दर्शकवृन्द, आज हाम्रो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता हामी फेरि यस्तै विश्लेषणात्मक टिप्पणी लिएर आउनेछौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हस्।